फेरि भन्नु त, बाइक कसले बनाएको रे?
पैसाले।
पैसा केले बनाएको रे?
मेसिनले।
अनि मेसिन चाहिँ?
पैसाले।
ओइ ओइ बाटो। जति हेरे नि हेरिराखौँ जस्तो ठाउँ यार। हेलो गाइज, सबैजनालाई स्वागत छ आजको मेरो नयाँ भिडियोमा है। आज चाहिँ म कता जाम कता जाम भएर राहुल भट्टामा जाँदैछु। अब राहुल कुर्दैछ, अस्ति राहुलको घर गएको थिएँ। आज घाम घाम वाइल आएर आज। अस्ति म राहुलको घरतिर गएको थिएँ नि त, अनि त्यहाँ माथि डाँडा देखिहाल्यो। के हो त नि, कुन ठाउँ हो त्यो भनेको, अब राहुलले एकदम रमाइलो छ, राम्रो छ भन्न थाल्यो। आज शनिबार चाहिँ म त्यहाँ जान्छु। खासमा पौडी खेल्न जानु मन लाग्थ्यो साह्रै, लास्ट गर्मी थियो नि त। अनि लगाइदिएँ, अब बाटोमा भेटौँला। म चाहिँ राहुल भट्टामा जान्छु अब। हो, म निस्केको हो अब है। अब कता भन्दाखेरि शिवविहारमा भेट हुन्छ। ए हजुर, यहीँ बजार छ। आज शनिबार अब कोही पनि हुन्न नि त, खासै भन्नुपर्दाखेरि नि। पेट्रोल चाहिँ अब अस्ति भाइले हालेर राखेको रहेछ, त्यही कारणले गर्दा मैले चाहिँ हाल्नु पर्दैन। म त्यसमा चाहिँ अलिकति खुसी छु, तर भरे आएर हालिदिन्छु पेट्रोल। मलाई फेरि ट्याक्क यस्तो बाटो चाहिँ कस्तो बवाल मनपर्छ यार। ट्याक्क जङ्गलै जङ्गल, अनि माथिपट्टि थियो तर घामको मुख पनि नदेखिने टाइपको के, तर उज्यालो चाहिँ हो नि। भित्रमा तल सोच्दाखेरि नि कस्तो आनन्द। सर मोबाइल पनि हल्ला केही नै होइन। यही ओले बाइकमा जानु मन छ राहुल। म अस्तिको सडकबाट फेरि हालेको। मलाई चाहिँ फेरि यस्तो ब्लाइन्ड रन हो, ब्लाइन्ड ओभरटेक गर्न चाहिँ फेरि वाइल्ड डर लाग्छ कि होइन। यस्तोमा चाहिँ फेरि पाकेर भने गल्ती हो। तर आफूलाई बाटो थाहा हुँदा हुँदै पनि त्यसरी ओभरटेक चाहिँ गर्ने कुत्तै हो। हजुर, सन्दीप लामा छ, सन्दीप लामा। हजुर हजुर, सन्दीप लामा छ, सन्दीप लामा। हजुर, ल ल, thank you so much है, बाई बाई। के भएको?
कटुला रे यो के अन्त नि जाऊँ चप्पलमा यदेखि ठाउँ राम्रो छ नि है,
ठाउँ राम्रो छ बवाल छ,
गएर झ्याउ त लाग्दैन है।
लाग्दैन।
म्याट स्याट बोक्नु नि त्यो सुत्दिने।
त्यही चौतारमा पर्दैन पाउँछ
पाउँछ
माथि भयो भने रूपौर माथि भयो पानी। ए
गर्मी। अर्को नि खाने बुच्चा, यता हेर, यता हेर्न। ओइ यता हेर्न, अर्को नि खाने हो। ल पकाइ त पक्छोट। अघि त हातले दिएको त नखाने रे, प्लास्टिकै चबाइ क्या हो। रेडी भयो राम्रोसँगै है।
रेडी भइयो है। कहाँ बुढी माग्न जान्ला अरे घुम्न जान्ला
हुन्छ ठिक छ। त्यहाँ छैन त चिने, नत्र मागेर लिएर आउने नि
के गर्नु पर्ला।
है। हाई गर्मी नाच जाऊ न।
आइहाल्यो
के साह्रो बढेको गर्मी, के साह्रो बढेको। बाटोतिर खोला छैन कि एक डुब्की लाएर जाने हो मान्छेको खोला, एक डुब्की लाएर जानु पाए नि अलिकति शीतल हुन्थ्यो कि।
त्यही मान्छेको होला त नि। जा घर जा, दुईजना पाइलिस् एउटी कुद्नु त रनिङमा
जा घर जा अब जा। अरे फेरि हामी गएको देख्ने फेरि त्यो दौडेर आउला नि फेरि। किन सासा भएकोमा बुढो भयो अब।
10, 9, 10 वर्ष भइसक्यो।
अनि तर यो ठाउँ आउने बित्तिकै यहाँ धाराको टुटीबाट टुटी झिकेर तेल निकालेको कहिले बिर्सिन्न यार। खतरा रे, धेरै खतरा हो। के हो यहाँ त? के हो त्यो? तलबाट होइन? ए कहाँ कता के होइन, यही हो खुकुरी नि नयाँ आजी डब्बा।
ए दुईटा बियर लाग्नु थियो। यस्तो बनता है।
प्रिङ्गल्स नहाल, झ्याउ लाग्छ। ओ हाल न, पार्टी मिक्स हाल न, पार्टी मिक्स।
के हान्ने? बियर त ओडी लाने, बियर लान्छ, बियर हेर्छ
200 रुपियाँ कति महँगो रहेछ। अर्को अलि लोकल छैन?
बियर लाने,
गोर्खा लाने के नि
गोर्खा लाने हो। ल ल
होइन, फेरि टाङ टाङ किन्ने के गर्ने भनेर क्या मैले।
ल ल गिलासमा
यो चाहिँ मेरो पसल हो, अनि यो चाहिँ मेरो अनि अड्डा हो। यो चाहिँ ट्याक्क लगाएर अनि के के खाने अनि ओल्ड मार्फा रहेछ।
के अरे राहुललाई यहीँ भेट्छ है,
मेरो जक्सन
यहाँ खाटा निकालेर राख्दा रहेछ।
ग्लास ल्याउने
गिलास लाने नि
त्यो भरि होला।
अङ्कल। पार्टी मिक्स अलिकति ठुलोमा छैन?
छैन,
यो खोइ ए पार्टी मिक्स त त्यही सानो
पार्टी मिस ठुलोमा छ।
पार्टी मिक्स अलिकति ठुलो। र खाने सामान किनिसकेपछि यात्रा सुरु।
Let's go.
ये ट्राइपड ल्यायो, त्यहाँ गएर अरू भिडियो खिचिने मान्छे छैन फेरि, अब आफैले खिच्नुपर्छ नि होइन? हामी अगाडि बसेर पछाडिबाटको भिडियो कसले बनाइदिने?
गाह्रो पर्छ त।
अनि माथि
माथिबाट जाउँ न।
त्यही त सोधेको त समात्नु है। अब राइट राइट।
फेरि त मासला तपाईँले त डन्डी हाल्नुभयो।
डन्डी साहेबकोमा छ कि? साहेबले हाल्दैकै छैन। मैले अस्ति नै किनेर लगेको नि त्यहाँ। फर्स्ट टाइम हिँड्या हो यार म यो बाटो। सर फर्स्ट टाइमै हो कि त्यो बाटो? माथि हो सिधै।
सिधै छ।
ला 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 ला। उता त कालो भएको छ त।
कालो बादल।
लुगा सबै प्लास्टिकमा कोचेर बक्सर मात्र लाएर बसिने हो, पानी पऱ्यो भने त। लुगा सबै प्लास्टिकमा कोचारेर बक्सर मात्र लाएर बसिने भनेको कोही नआउला नि त।
मान्छे हुन्छ नि त।
हुन्छ हुन्छ हो र।
हुन्छ नि।
बाटो राम्रो छ भने होइन?
आज यस्तै
मुला साग
यही राम्रो।
हो राम्रो।
अरू हेरेर यतिको त राम्रो।
म त मुला पिच होला भनेर बसिरहेको थिएँ, कहाँ पुग्ने? अहिले त डर पो लाग्नु थाल्यो त।
अन्त काँटा के छैन।
यहाँबाट हाल्नु।
अनि
ए उता पुग्नुपर्ने हो।
अब बल्ल हावा चल्न थालिरहेको छ।
तर ढोरपाटन जाने अहिले नै हो यार सिजन यार। हेर्नु म यस्तो हरियो घाँसहरू फल्यो नि होइन त। अब फुल फुल्ने बेला भएन भएन, अब फुल फुलेर नि झर्ने बेला हुन लागिसक्यो नि। खोइ के हो घले गाउँ?
भलेको
सर घले गाउँ तामकोट भन्छ त, घुमाउने?
त्यहाँ अगाडि जाउँ न, अगाडि माथि
उता पो पुगिसक्यो। हजुर यत्रो माथि झन् तल तल छ त।
तल तल छ। अब एक घुमेर सोधेर आउनु।
के रे ठाउँको नाम?
गयो पानी।
बोया पानी।
दाइ यो बोयापानी जाने बाटो कता हो? यतै हो? ए हामी त उतै पुग्यो त भनेर फेरि फर्केर आएँ। हजुर
त्यहाँ उता जाने बाटो भन्ने जानु भन्नुबाट यता
हजुर, ए त्यहाँबाट दायाँ लाग्ने?
दाहिने
हस् ओके, धन्यवाद दाइ। मुजी यता हो रे। ए औडा रहेछ नि, बाटै थाहा रहेछ मान्छेलाई अझै।
कहाँबाट रहेछ रे?
यताबाट यसै कहाँ कहाँ पुऱ्याइदियो, कहाँ कहाँ। बस्नु बस्नु न।
ए बाटो हो र।
होइन यसै
के भन्छ के भन्छ?
यहाँबाट अगाडि जानु अनि फेरि अगाडिबाट दायाँ लाग्नु भन्छ।
अनि
अनि
हामी त टाढा यतापट्टि झर्ने हो कि कालीमाटी आइपुग्छ होइन, उताबाट पुरै पिचो फेरि।
कताबाट हो र? भरे जाने बेला उताबाट जाउँला नि त।
अँ त्यही भनेको नि।
त्यही भनेको अरे, अघि नै कालीमाटीबाट आयो हुन्छ त।
होइन अस्ति बिस्तारै आएको लाग्यो, हिँडिरहेको याद हुन्छ नि यो।
कतिचोटि आउनुभयो र?
एकचोटि आयो त्यही पनि माथि, हामी त यहीँ माथिसम्म मात्र आयो।
हो भनेपछि बोयापानी चाहिँ पुग्नु भएन।
भयो पानी पुगेको छैन,
ए भनेपछि त्यहाँसम्म बाइक जान्छै जान थाहा छैन
त्यहाँ जान्छ कि छ त्यहाँ म बोकिहाल्छु नि।
है। बाइकलाई होइन मलाई हो बोक्नुपर्ने त, दायाँ नै आउँदैन त यार। सर कुन गाउँ आइपुग्यो? होइन कुन गाउँ आइपुग्यो? ए अब यहाँबाट होला है। पढ्नु पढ्नु
ए भानु ए
राईपाली रे तल भन न।
राईपाली त ए राईपाली
यहाँबाट
राईपाली
राईपाली यहाँ रागमती माथि,
माथि हाल्छ।
अनि भानु यता रहेछ, भानु नगरपालिका 10 चोक।
गए पानी यताबाट जान्छ बुझ्यो। गए पानी
अरे धन्यवाद बुझ्यो।
ल ल
गाडी भए हालेर लिएर हिँडिदिन्छौँ है, गाडी भए लिएर हिँडिदिन्छौँ, बाइक पऱ्यो। थकै पनि लाग्यो नि। तलको गाउँ पनि दामी थियो यार। के अरे लाखुरी भन्छन् रे। फेरि भन्नु त, बाइक कसले बनाएको रे?
पैसाले
पैसा केले बनाएको रे?
मिसिनले
अनि मेसिन चाहिँ
पैसाले
मान्छेले केही नि होइन।
मान्छे केही होइन।
Let's go,
झारिन्छ सिधै झारिदिउँ।
let's go. Start गर्ने बित्तिकै अगाडि जाने कि? मस्त गगनमा। ओए
यता माथि जानले यो बाटोबाट भए, यता माथि डाँडामा जानलाई कि अँ यहाँबाट बाइक जाँदा जान्छ होइन। अँ कोट यता माथि कोट गाउँ छ, रमाइलो छ। कति टाइम लाग्छ यहाँबाट?
यो माथिको रोडमा गइन्छ कि तल रोडै झर्ने? ल
गइहाल्ने।
माथि चौतार छ नि।
ए हेलिकप्टर आमा भन्नु होइन? हेलिकप्टर आमा भनेनौ?
के आमा?
हेलिकप्टर हो आमा भनेनौ? बाइकमा आएन, हेलिकप्टरमा आऊ भन्नु।
उताबाट त घुमाएर मर्छ क्या
हँ?
उताबाट त घुमाएर मर्छ क्या।
त्यहाँबाट ठाडै थियो अरे। ओइ ओइ फेरि यहाँबाट माथि हो क्या है?
यहाँबाट माथि।
यहाँबाट माथि। ओइ मा राइडर केटो 1 2 3 नै हुने होइन? सर, राइडर केटो 1 2 3 नै हुने। ओइ प्लिज तानै कस्तो आमाले नि।
चलिए चलिए।
हाल्दै गऱ्यो यार। ल हो, भिडियो बनायो भने त मारिँदो रहेछ घरमा यार। बाटो बाटो बाइकले नि धोका दिन्छ दिन्छ जस्तो गरे अब है। भ्यू ठाउँ त राम्रै हो, बाटो चाहिँ के हो कसो कस्तो के होला भ्यू पोइन्ट है। काम चल्दैछ, रमाइलो भयो। के के ठोकिया के के ठोकिया यार। सो गाइज, अहिले चाहिँ हामी फाइनल्ली हाम्रो डेस्टिनेसनमा आइपुग्यौँ होइन। डेस्टिनेसनबाट भ्यू देख्न सक्नुहुन्छ। यहाँ चाहिँ ट्याक्क काम चल्दै रहेछ। बाइक बाटोको भिडियो त अब भरे ट्याक्क फुल भिडियोमा हेर्न सकिहाल्नुहुन्छ। साह्रै गाह्रो तरिकाले नै आइयो। अब मन्दिर चाहिँ ट्याक्कै यहाँबाट माथि रहेछ है, उता माथितिर बस्ने ठाउँ त उता पनि राम्रो थियो यार, कहाँ गयो? थमी अधिकारी कुलदेवता थानरी थामी अधिकारी भानुबारा कोट देउराली। वाउ, देख्न सक्नुहुन्छ। अनौठो ठाउँ आइपुग्यो है आज हामी। दामी छ यार ठाउँ त यार।
ठाउँ चाहिँ बन्दै रहेछ है केटा। अब अघि यो सिँढी चाहिँ उताबाट रहेछ है। भ्यू राहुल उहाँ पुगिसक्यो। आमामामामामा। अघि कस्तो बाटो आइयो, कस्तो बाटो आइयो यार। राहुल सर, चाबी त मैले त्यहीँ राखेको छु नि त है। बाटो चाहिँ यस खतरै हो यार, बाटो चाहिँ खतरै हो कि। उही।
सोचेको ठाउँमा आइपुग्यो।
अँ, जे सही सलामत आइपुग्यौँ है। अब बवालै हो यार ठाउँ त यार, होइन त।
गढी
आमा। अब मलाई पनि ठाउँको नाम त एक्ज्याक्ट त थाहा छैन। वा हो कि यार। जति हेरे नि हेरिराखौँ जस्तो ठाउँ यार।
ढाड।
हाल यार, जस हामी बबाल ठाउँमा आइपुग्यौँ है, बबाल ठाउँमा। सही हो यार, आजको दिन राम्रो भयो।
निन्द्रा मिठो लाग्ने भयो। त्यो हाँडेर अघि हामी यो फर्मबाट, यो निलो फर्मबाट उतारेपछि माथि आएको हामी अघि उता।
यो पोखरा जाने बाटो यही हो, पोखरा जाने।
हँ? त्यही त हो नि। अनि ऊ पोर्याङ सलाङ ऊ त्यो सिधा हुँदै उता निस्किने हामी। फर्ती उता ऊ।
सरी, चिसो लागेको छ यार, रातभरि फ्यान चलाएर सुत्ने पनि। पोखरा जाने बाटो चाहिँ त्यही हो कि है, हाम्रो त्यो भित्रको बाटो।
के अरे स्तूप ऊ माथि छ।
उता देखाउ न, हँ, यता हेर त, उता देखाउ न।
होइन, अघि त टावरै हरायो
मैले भने नि त त्यो गते भनेर नि, हुँ हौ स्तूपा।
माथि।
अनि ओ गाइज यार, यहाँबाट राम्रोसँग देख्यो भने त अनि हाम्रो गढीको स्तूपै देखिँदो रहेछ त। कहाँ गयो फेरि त्यो?
माथि।
त्यो चाहिँ हाम्रो बेसर पुरनकोट गढी त भनेपछि हामीले त्यो ठाउँबाट यहाँ यो ठाउँ पनि देखिन्छौँ।
देखिन्छ।
भनेपछि म अहिले हामी जाने के अरे म जाने चाहिँ त्यहाँबाट तलबाट है बेसर।
खासै टाढा होइन, ऊ यो सुन्दर बजार यही हो।
म जाने चाहिँ अहिले ठ्याक्कै त्यो मन्दिर के अरे त्यो स्तूपाको तलपट्टि बेसर।
हो।
अनि हाम्रो यो त्यो रामचोका होला त्यो पुल, मानचोका,
मान्छोका पुल
मानचोका पुल,
सुन्दर बजार, रूपकोटी।
अनि त्यो सुन्दर बजार, सुन्दर बजार
मेरो जन्मभूमि गाउँ यही हो।
यो
यही तल ऊ।
बबाल बबाल। सो गाइज, अब चाहिँ हामी यहाँ यसो निस्किन लाग्यो है।
निस्किए।
अब मिठो गफ चल्यो, रमाइलो भयो, नौलो ठाउँ आयो, रमाइलो भयो। फेरि पनि जानु अगाडि एउटा एकचोटि दृश्य सुन्दर दृश्य हेर्नु। अब नेक्स्ट टाइम पनि फेरि केटाहरूले जाम भन्छ कि होइन, जाम भन्यो भने आउनुपर्छ साथीको बाइक लिएर, आफ्नो बाइक चाहिँ होइन, आफ्नो बाइक त लिएर आउने होइन, साथीको बाइक लिएर आउने हो।
जाऊँ भने नि अनि आउनुपर्छ यही ठाउँमा।
अब हामी बिस्तारै तल झर्छौँ है। See you guys in next video. Thank you so much है।